यहाँ त धेरै राम्रो छ नि त, चुनाव अलि चलिरहेछ गाउँ गाउँमा भन्नुहुन्छ, टोल टोलमा होइन, यो बजार एरियामा जताकतै जे होस् माहौल राम्रो छ।
तपाईँलाई नि लाखा यसपालि चुनाव?
भव्य।
अनि पहिला पहिला चाहिँ त्यस्तो चासो हुन्थ्यो कि हुन्थेन चुनावको विषयमा?
चुनाव त्यति त पहिला ठुला बुवाहरू अब मम्मीहरूले चाहिँ चासो गर्नुहुन्थ्यो, हामी अलि सानै थियौँ। अहिले चाहिँ अब जे होस् उमेरले पनि दियो, अहिले चान्स पनि पाइएको छ, पाएको अधिकार किन गुमाउने भनेर। रमाइलो।
कतिौँचोटि हो र भोट हाल्न लाउनु?
अहिले फर्स्ट पटक।
ए, पहिलो पटक।
हजुर।
अनि के आधारमा भोट हाल्ने सोच्दै हुनुहुन्छ?
अहिले पहिलाका अब नेताहरूले राम्रोसँग देश बनाउनु भएन होइन, विकास गर्नु होला भन्ने आस्था थियो, तर विकास गर्नु भएन, विनाश गर्दै जानुभयो। अब अहिलेका नेताहरूले युवाहरूले जे होस् राम्रो गर्नुहुन्छ कि भन्ने आश छ।
भनेको के राम्रो भइदिए हुन्थ्यो भन्ने लागेको छ त?
देश विकास भइदिए हुन्थ्यो।
भनेको त्यो विकास भनेको चाहिँ के हो त?
परिवर्तन हो, राम्रो होस्, हाम्रो देश राम्रो होस्, विदेशमा युवाहरू जान नपरोस्, सर्वप्रथम त नेपालमै रोजगार पाइयोस् होइन।
ए।
हामीहरू जस्तै धेरै पढे लेखेका मान्छेहरू छन् होइन, म अब किन टाढो जानु पर्यो? उदाहरण अब म नै छु, यत्रो पढिकन चटपटे पसल गर्न परेको छ, एउटा जागिर पाएको भए त्यही रोजगारमा लागिन्थ्यो नि त, रोजगार नपाएको कारणले गर्दा अहिले अब चटपटे गर्न परेको छ। यस्तै युवाहरू त धेरै हुनुहुन्छ नि त, उहाँहरू पीडित भएर विदेश गइराख्नु भएको छ, उहाँहरूलाई विदेशबाट वञ्चित भएर नेपालमै रोजगार पाइयोस् भन्ने आश चाहिँ छ।
अनि अघि तपाईँले पढेर पनि उ गरेका छौँ राम्रो, त्यो अनुसारको रोजगारी पाइएन भन्नुभयो नि।
हजुर।
कति पढ्नु भएको छ अहिले? यो व्यवसायले घर खर्च कसरी चलेको छ?
घर खर्च त जसोतसो अब नुन तेल भइरहेछ। अब व्यवसाय अब पढाइको कुरा गर्नुपर्दा ठिकै छ, ब्याचलर त भएछ, बेरोजगारी भइयो।
केमा गर्नुभएको नि?
एडबाट गरे, शिक्षा एजुकेसनबाट।
ए, अनि को को हुनुहुन्छ अहिले घरमा चाहिँ?
घरमा चाहिँ बुवा मम्मी, सासू ससुरा, बुढा आमाजू सबै छौँ, सपरिवार।
तपाईँ जेनजी हो? अहिले पहिलोचोटि भोट हाल्न ला भन्नुभएको थियो।
हजुर हजुर, म जेनजी नै हो।
ए, कति वर्ष हुनुभयो र?
जेनजी अब अहिले 29 पुगेर 30मा लागेको छु।
ए।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.